नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा र खेतीपातीसँग सम्बन्धित कुरा, कहिले फलफुलका कुराहरू, कहिले फुलका कुराहरू, कहिले अन्नबालीका कुराहरू, कहिले विभिन्न बगैँचाहरू निर्माण गर्ने कुराहरू लिएर प्रत्येक दिन यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष घर बगैँचामा भएका हाम्रा बोट बिरुवाहरू, चाहे फलफुलको बोट होस्, फुलको बोटहरू होस्, त्यसको स्याहार सम्हारहरू कसरी गर्ने र त्यो बोटहरूलाई कसरी जोगाउने र त्यसलाई कसरी संरक्षण गरेर राख्ने र कसरी घरको सौन्दर्यहरू बढाउने भन्ने कुराहरूमा यहाँहरू समक्ष केही कुराहरू प्रस्तुत गर्दछु। यहाँहरूलाई थाहा छ, हरेक घरको शोभाहरू निर्माण गर्नको लागि हामीले घर करोडौँ खर्च गरेर घरहरू निर्माण गरेको हुन्छन्। त्यो घरहरूको शोभा दिनको लागि चाहिँ फुलको गमला नै आवश्यकता पर्छ, फुलको बिरुवा नै आवश्यकता पर्छ, हरियालीकै आवश्यकता पर्छ र रङ्गीचङ्गी फुलको आवश्यकता पर्छ। यदि ती रङ्गीचङ्गी घरमा फुलहरू फुलेन, हरियाली भएन भने त्यो घर एउटा सत्तल जस्तो, एउटा पार्टी जस्तो, एउटा शोभा दिने हुँदैन। त्यसै कारण हामीले हरेक घरहरूमा शोभाको सौन्दर्यका लागि विभिन्न बगैँचाहरूको निर्माण गर्छौँ र ती बगैँचाहरू निर्माण गर्ने पाटो छुट्टै छ। यसको बारेमा योभन्दा अर्को कार्यक्रममा मैले यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु र आज मैले यहाँहरूलाई भन्न खोजेको के हो त भन्दाखेरि हामीले घरमा राखेका फुलका गमलाहरू, घरभित्र राख्ने फुलका गमलाहरू, घर बाहिर राख्ने फुलका गमलाहरू, फलफुलका बोट बिरुवाहरू र यिनीहरूको स्याहार सम्हारहरू कसरी गर्ने अनि यिनीहरूलाई कसरी बचाएर राख्ने भन्ने बारेमा म केही कुराहरू राख्दछु। हामीले प्रत्येक वर्ष फुलको बिरुवाहरू किनेर लग्छौँ। कोही बहुवर्षीय फुलको बोटहरूलाई पनि हामीले खासै बचाउन सक्दैनौँ। त्यो फुलको माया हामीले फुल छन्जेल मात्रै गर्छौँ। जब फुल सिद्धियो त्यसलाई हामीले माया गर्दैनौँ, त्यसमा फेरि पछि फुल फुल्छ भन्ने हामीले सोच्दैनौँ। र किन त भन्दाखेरि कतिपयलाई फुर्सदै हुँदैन, कतिपयलाई त्यो सम्बन्धी ज्ञान पनि हुँदैन र त्यस कारणले पनि हामीले यी बोटहरू महँगो महँगो पैसा हालेर किनेर लगेका बोटहरूलाई पनि हामीले स्याहार सम्हार र संरक्षण गर्न सक्दैनौँ। र त्यहाँ अब कसरी गर्ने त अब भन्दाखेरि बोट बिरुवाहरू दुई किसिमका हुन्छन्, विशेष गरेर इन्डोर प्लान्ट अनि आउटडोर प्लान्ट। एउटा घाम नभए पनि हुने बिरुवाहरूलाई चाहिँ हामीले घरभित्र राख्छौँ अनि अर्को आउटडोर भने जुन बिरुवाहरू चाहिँ घाम बिना केही दिन केही समय बाँच्छ, केही दिनहरू बाँच्न सक्छन् र त्यसलाई घामको आवश्यकता पर्छ, ती चाहिँ आउटडोर बिरुवाहरू हो। त्यसलाई चाहिँ हामीले घाम लाग्ने ठाउँमा रोप्नुपर्छ। साधारणतया भन्नुपर्दाखेरि जहाँ झ्याम्म परेका जङ्गलहरूभित्र सूर्यको किरण बाहेक पनि त्यहाँ तल बोट बिरुवाहरू उम्रिरहेका हुन्छन्। ती बिरुवाहरू चाहिँ घाम बिना पनि बाँच्न सक्ने बिरुवाहरू भए, इन्डोर बिरुवाहरू भए। जुन बिरुवाहरू केही दिनसम्म, हप्ता 15 दिनसम्म हामीले घाम दिएनौँ भने त्यो बिरुवाहरू आफै मरेर जान्छ। किन मरेर जान्छ त भन्दाखेरि बिरुवाले घामको सूर्यको प्रकाशको माध्यमबाट पातमा खानाहरू बनाउँछ, त्यो पातमा खानाहरू बनाउँछ र बिरुवाहरू बाँच्छ। र इन्डोर बिरुवाहरूको उसको छुट्टै किसिमको क्षमताहरू हुन्छ, उसले थोरै प्रकाशमा पनि ऊ बाँच्न सक्ने क्षमताहरू हुन्छ। ती बिरुवाहरू चाहिँ इन्डोर घरभित्र रोप्ने बिरुवाहरू हुन्। जस्तो घरभित्र रोप्ने बिरुवाहरू भन्दाखेरि कतिपय फुल फुल्ने बिरुवाहरू पनि हुन्छ, जस्तो अफ्रिकन भायोलेटहरू भयो हैन, अनि त्यसै गरी फनहरू हुन्छ, अनि त्यस्तै हामीले फिलोडेन्ड्रन, मोनस्टारिया, टुपिटान्थस, यी थुप्रै पामहरूका भेराइटीहरू भए अनि मनी प्लान्टहरू भए, यी चाहिँ घरभित्र राख्ने बिरुवाहरू हुन्। यी घरभित्र राख्ने बिरुवाहरूको स्याहार सम्हारहरू चाहिँ कसरी गर्ने त? पातमा धुलोहरूले चाहिँ मस्त धुलोहरू लागिसकेको हुन्छ। धुलोहरू लपक्क लाग्दाखेरि पनि हामीले त्यो धुलोहरूलाई उडाएर झारिदिने अथवा पुछिदिने, त्यसलाई सफा गरिदिने कार्यहरू हामीले गर्दैनौँ। र यदि हामीले बलजफती सफा गऱ्यौँ भने पातहरू च्यातिन सक्छन्, भाँचिन सक्छन् र कतिपय ठाउँ त हामीले पानीले स्प्रे गरेर त्यो बोट बिरुवाहरूलाई चाहिँ हामीले हप्ताको एकचोटि पखालिदिने गऱ्यौँ भने धेरै राम्रो हुन्छ। अनि ती बिरुवाहरूलाई जस्तो पानीको व्यवस्थापन हामीले कोठाभित्र राखेको छौँ र हरेक गमलाहरूमा चाहिँ हामीले सम्झिनु पर्ने कुराहरू के हुन्छ त भन्दाखेरि ती गमलाहरूमा 25% चाहिँ हावा, 25% पानी, 45% ठोस पदार्थ र 5% प्राङ्गारिक पदार्थ भएर माटो बनेको हुन्छ र त्यो माटोले नै बिरुवालाई बचाएर राख्ने हो। यदि त्यहाँ हामीले पानीको मात्रा 25% भन्दा बढी गराइदियौँ, धेरै चिसोको कारणले बिरुवाहरू मर्छ। यदि हामीले पानीको मात्राहरू घटाउँदै गयौँ, हावाको मात्रा बढी हुन्छ, बिरुवाले जराबाट सास फेर्ने भएको कारणले पानी धेरै हुँदाखेरि डुबेर मर्ने भयो भने अनि सुक्खा हुँदाखेरि सास फेर्न नपाएर मर्ने भयो। फेरि किन त भन्दाखेरि चाहिँ पानी खान नपाएर मर्ने भयो, हावाको मात्रा बढी भयो, पानी भएन। जहिले पनि हामीले गमलालाई सम्झनु पर्ने कुराहरू के रहेछ त भन्दाखेरि 25% चाहिँ पानी, 25% हावा, 45% माटो र 5% प्राङ्गारिक पदार्थ चाहिँ गमलामा मिलेको हुँदो रहेछ। यसलाई सन्तुलित बनाइदिन सक्यौँ भने मात्रै बिरुवाहरू रहिरहने रहेछन् भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब गमलाको चिसान हेरेर हामीले बेला बखत सिँचाइहरू गर्नु पर्यो। अनि त्यसपछि हामीले सकिन्छ भने वर्षको एकचोटि गमलामा भएको माटोहरू फेर्ने। किन त भन्दाखेरि माटोमा भएको खाद्य तत्त्वहरू बिरुवाले लामो समयसम्म हामीले राख्दा राख्दै उपभोग गरिसकेको हुन्छ र यो माटो फेर्ने पनि हामीले समय छान्नुपर्छ। भनेको चाहिँ कार्तिक मङ्सिर अथवा मङ्सिर पुस चाहिँ गमलाको माटो फेर्ने, बिरुवाहरू गमला चेन्ज गर्ने चाहिँ उपयुक्त मौसमहरू मानिन्छ। हामीले वर्षको एकचोटि हामीले गमलामा भएको बिरुवाको माटो फेर्न सक्यौँ भने पनि धेरै राम्रो हो। यदि हामीले माटो फेर्न सकेनौँ भने त्यो गमलालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू चाहिँ हामीले पूर्ति गरिदिनु पर्यो। जस्तो गमलामा हामीले मलखाद दिने, रासायनिक तरिकाबाट पनि हामीले दिन सक्छौँ, प्राङ्गारिक तरिकाबाट पनि दिन सक्छौँ। रासायनिक तरिकाबाट दिँदाखेरि पनि हामीले बिरुवालाई आवश्यक पर्ने 12 वटा खाद्य तत्त्वहरू रासायनिक तरिकाबाट पनि पूर्ति गर्न सक्छौँ। यी हामीले चाहिँ बजारमा खरिद गरेर ल्याएर रासायनिक मलहरूबाट पूर्ति गर्न सक्छौँ भने प्राङ्गारिक गडौली मल भयो, घरबाट निस्केका कम्पोस्ट मलहरू भयो, अनि त्यसै गरी हाम्रो घरका गाईबस्तुका गौतहरू भयो, अनि मानव पिसाबलाई पनि हामीले गन्धरहित भइसकेको अवस्थामा चाहिँ बोट बिरुवामा खाद्य तत्त्वको रूपमा पनि प्रयोग गर्न सक्छौँ। र माटोमा यो चिजहरूलाई हामीले प्रयोग गर्दै गयौँ भने बिरुवाको खाद्य तत्त्वहरू बढ्दै जान्छ, बिरुवाले खानेकुराहरू पाउँछ। अब मल खादहरू दिने र अनि बिरुवाको गमलाको माटोहरू चाहिँ वर्षको एकचोटि परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँहरूलाई समक्ष राखेँ। अब मलखाद दिने कुराहरूमा हामीले प्राङ्गारिक मलको अलावा तोरीको पिनालाई प्रयोग गर्न सक्छौँ, बोन मिललाई प्रयोग गर्न सक्छौँ, चिउरीको पिनालाई प्रयोग गर्न सक्छौँ, अनि त्यसै गरी पिटमस अथवा कोकोपिटलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। यी चाहिँ खर्चिलो पद्धतिहरू भयो भने अब हाम्रै घरबाट निस्केका मलमूत्र अनि प्राङ्गारिक मलहरूको प्रयोग गऱ्यौँ भने चाहिँ यो सस्तो प्रविधिमा पर्छ। अब त्यसै गरी बिरुवाको जराहरूको काटछाँट गर्नु पनि आवश्यकता हुन्छ। गमलामा पुरा जराहरूले भरिसकेको हुन्छ। त्यो अवस्थामा जराहरूको काटछाँट गरेर बिरुवालाई आफ्नो साइजमा ल्याउने, बिरुवाको काटछाँट गर्ने समय पनि कार्तिक मङ्सिरलाई उपयुक्त मानिन्छ। र अनि त्यसै गरी हाम्रा घरमा फुलका गमलाहरूमा फुलहरूको थिनिङ पनि गरिन्छ। जस्तै हामीले घरमा ल्याएका गोदोरी फुलहरू जात अनुसार कोही अब सानो फुल्ने मिनिचर जातको छ भने झुप्प फुलाउँदाखेरि राम्रो हुन्छ भने बल टाइप ठुलो ठुलो फुल्ने छ भने ती फुलहरूलाई पिन्चिङ गरेर एउटा बोटमा 3 देखि 4वटा फुला मात्रै फुलायौँ भने त्यो फुलको साइजहरू ठुलो हुन्छ। किन त भन्दाखेरि प्रशस्त मात्रामा खाद्य तत्त्वहरू पुग्ने भयो, त्यसलाई स्ट्यान्ड दिएर उभ्याउनु पनि सजिलो हुने भयो, फुलको पनि क्वालिटीको फुलहरू उत्पादन गर्न सकिन्छ। र यो पिन्चिङ गर्ने कुराहरू गरेँ। काटछाँट बिरुवालाई अब हामीले त्यतिकै बढ्न दियौँ भने हामीले कौसीमा राख्ने अथवा घरभित्र राख्ने बिरुवाहरूलाई पनि काटछाँटको आवश्यकता पर्छ। त्यसलाई निश्चित साइजमा राख्नको लागि भनौँ हाम्रो घरमा भित्र राखेका बोट बिरुवाहरू कति अग्लो राख्ने हो, कति फैलावटमा राख्ने हो भन्ने चाहिँ हाम्रै हातमा हुन्छ। त्यो काटछाँट गर्ने समय पनि कार्तिक मङ्सिरलाई उपयुक्त मानिन्छ। मैले बिरुवाको काटछाँट गर्ने कुराहरू पनि राखेँ। अब सुक्खा समयबाट बिरुवालाई कसरी बचाउने त? बर्सातपछि बिस्तारै पानीको मात्राहरू घट्दै जान्छ अनि घरमा हामीलाई आवश्यक पर्ने खानेपानीको पनि समस्या हुने अवस्थामा बिरुवालाई हामीले पानीहरू पुर्याउन पनि सक्दैनौँ। त्यो अवस्थामा हामीले सागसब्जीहरू पखालेको पानी, जस्तो हामीले घरमा चाहिँ सागेलो पखाल्छौँ, मासु पखाल्छौँ अथवा हामीले चामलहरू पखाल्छौँ, ती पखालेका पानीलाई पनि हामीले एउटा भाँडामा सङ्कलन गऱ्यौँ र गमलाहरूमा दिने गऱ्यौँ भने बिरुवालाई थप खाद्य तत्त्व पाउनुको साथै हामीले पानीको पनि जोगाड गर्न सक्छौँ। अनि त्यसै गरी त्यसरी पानीहरू दिइसकेपछि अब धेरै सुक्खाबाट बिरुवाहरू नोक्सान नहोस् भनेर बिरुवामा मल्चिङ गर्ने, गमलामा पनि मल्चिङ गरिन्छ। मल्चिङ भनेको के हो त भन्दाखेरि बिरुवालाई गोडमेल मलखाद दिइसकेपछि, सिँचाइ गरिसकेपछि गमलाको माथिबाट हामीले चाहिँ केही भनौँ न पात पतिङ्गरको धुलोहरू भयो, अनि कोकोपिटको धुलोहरू भयो, अनि त्यस्तै कुहिन सक्ने खालका जुटका बोराहरूको टुक्रोले माटो नदेखिने गरी हामीले माटोलाई छोप्ने कार्यलाई मल्चिङ भन्छौँ। र कतिपय ठाउँमा हामीले हेऱ्यौँ भने गमलामा खोलाका ससाना आकर्षण खालका ढुङ्गाले गमलाहरूको माथिबाट टम्म भरेको पाइन्छ, त्यो पनि मल्चिङ नै हो। मैले यो घरभित्र राख्ने बोट बिरुवाहरूको स्याहार सम्भारको बारेमा केही कुराहरू बताएँ। अब घर बाहिर राख्ने बोट बिरुवाहरूको स्याहार सम्भारको कुराहरू गरौँ। घर बाहिर राख्ने बोट बिरुवाहरूमा पनि हामीले सकिन्छ भने वर्षामा दुईचोटि मलखाद गर्नु राम्रो हुन्छ। जुन बहुवर्षीय फुलका बोटहरू छन्, बहुवर्षीय फलफुलका बोटहरू छन्, ती फलफुलका बोटहरूलाई वर्षको दुईचोटि हामीले मलखाद दियौँ भने राम्रो हुन्छ। एकचोटि कार्तिक मङ्सिर, अर्कोचोटि बर्सात सुरु हुनुभन्दा अगाडि वैशाख जेठ, यो दुईचोटि हामीले बिरुवालाई मलखाद दियौँ भने आकर्षण फुलाउन सक्छौँ। अनि फल पनि, फलफुलका बोटहरू छन् भने पनि फलहरू पनि हामीले धेरै फलाउन सक्छौँ। अब त्यस्तै गरी काँटछाँटका कुराहरू, बाहिर भएका फलफुलका बोटहरू अनि त्यसै गरी बाहिर रहेका फुलका बोटहरूलाई पनि काँटछाँट गर्ने उपयुक्त समय भनेको चाहिँ कार्तिक मङ्सिरै हो। यो समयमा काँटछाँट गरिसकेपछि यसको घाउहरूमा हामीले औषधि लगाइदिनु पर्ने हुन्छ। जस्तै हामीले हाम्रो हात खुट्टाहरूमा कतै चोट लाग्यो भने हामी डेटल दल्छौँ, त्यसै गरी बिरुवालाई चाहिँ हामीले त्यत्रो त्यत्रो घाउचोटहरू लगाइदिइसकेपछि त्यसको घाउमा पनि हामीले औषधि लगाइदिनु पर्ने हुन्छ। त्यसमा हामीले कपर अक्सिक्लोराइड भन्ने पाइन्छ बजारमा र त्यसलाई चाहिँ हामीले बाक्लो लेप बनाएर हामीले बोटमा लगाउन सक्छौँ, त्यो घाउहरूमा लगाउन सक्छौँ। र त्यसै गरी हामीले बोडो मिश्रण बनाएर बोटहरूमा छर्न पनि सक्छौँ। मैले यहाँहरू समक्ष घरभित्र रहेका बोट बिरुवाहरूको स्याहार सम्भार अनि त्यसै गरी घर बाहिर रहेका फुल फलफुलका बोट बिरुवाहरूको स्याहार सम्भार, घर बगैँचाको स्याहारमा भएका बोट बिरुवाहरूको कसरी स्याहार सम्भार गर्न सकिन्छ भन्ने कुराहरू केही कुराहरू राखेँ। अर्को कार्यक्रममा यस्ता कुराहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।